मूल्यवृद्धिको विरोधमा एमाले कार्यकर्ताले सरकारी गाडीका चाबी खोसे, आन्तरिक उडान रोक्ने निर्णय फिर्ता, 11 बजेदेखि उडान सुरु हुने। अफगानिस्तानमा भूकम्प जाँदा 250 जनाको मृत्यु। जासुसी गर्न सक्ने भन्दै चिनिया सहरमा टेस्ला र कार प्रतिबन्ध, गाउँपालिकाका अध्यक्षको गाडी आफ्नै छोराद्वारा तोडफोड। इच्छा राजलाई धरोटीमा छाड्ने बारे न्यायाधीश र अधिवक्ताबीच 2 करोडको डिल भएको अडियो सार्वजनिक, न्याय परिषद बैठकको बारेमा जानकारी। रबि लामिछानेप्रति शङ्कर पोखरेलको टिप्पणी, कुनै पेसामा सफल हुँदैमा राजनीतिमा सफल होइँदैन। बेलायतमा 30 वर्ष यताकै ठूलो रेल हडताल, घाइते जनावरलाई अस्पताल लैजान एम्बुलेन्स सेवा सुरु। रोकिएका नेपाली कामदार लैजान वैकल्पिक उपाय खोज्दै इजरायल। सलमान खानको फिल्म कभी ईद कभी दिवालीमा रामचरणको इन्ट्री लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द, तपाईँहरू यति बेला युट्युब च्यानल इन्फो खबरसँग जोडिनु भएको छ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। हामी निकै नै महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेका छौँ। समाचारको सुरुमा आन्तरिक उडानको प्रसङ्ग। वायु सेवा सञ्चालक सङ्घले बुधबारदेखि आन्तरिक उडान अनिश्चितकालका लागि बन्द गर्ने निर्णय फिर्ता लिएको छ। हवाई सेवा कम्पनीहरूले आज बिहान 11 बजेबाट आन्तरिक उडान नियमित हुने जानकारी दिएका छन्। बुद्ध एयरले ट्विट गरेर बुधबार बिहान 11 बजेदेखि उडानहरू सुचारू हुने जानकारी दिएको छ। यति एयरलाइन्सले पनि ट्विट गरेर अनिश्चितकालका लागि स्थगित गरिएका सम्पूर्ण उडानहरू नियमित हुने जानकारी दिएको छ। श्री एयरलाइन्सका अनिल मानन्धरले पनि आज बिहान 11 बजेदेखि हवाई उडान नियमित हुने हामीलाई जानकारी गराएका छन्। हेलिकप्टर त बिहानदेखि नै अपरेसनमै छ, हवाई जहाज भने 11 बजेदेखि नियमित सेवामा फर्किएको छ, उनले भनेका छन्। त्यस्तै अब शङ्कर पोखरेलको प्रसङ्ग। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले रबि लामिछानेप्रति इङ्गित गर्दै कुनै पनि पेसामा वा व्यवसायमा सफल हुँदैमा राजनीतिमा सफल हुन नसकिने टिप्पणी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उक्त कुरा बताएका हुन्। नियमित व्यवसाय र पेसामा सफल हुनु वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। उनले राजनीतिमा योग्य हुन त्यसमै निष्ठापूर्वक समर्पित हुनुपर्दछ। पूर्व पत्रकार रबि लामिछाने असार 7 गते अर्थात् हिजो राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेर औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेका छन्। पत्रकारितामा रहँदा लामिछानेले अत्याधिक लोकप्रियता कमाएका थिए। त्यस्तै अब अर्को समाचार। जुलाई 1 देखि सुरु हुने चिनिया नेतृत्वको सम्पूर्ण वार्षिक बैठक स्थल बेडहाइडे सहरमा अमेरिकी विद्युतीय सवारी निर्माता टेस्लाका कारहरूलाई प्रवेश प्रतिबन्ध लगाइएको छ। बेहाइडे ट्राफिक पुलिस ब्रिगेडका एक अधिकारीले टेस्लाका कारलाई प्रतिबन्ध लगाइने पुष्टि गरेका छन्। त्यसको आधिकारिक घोषणा भने भइसकेको छैन। ग्रीष्म शिखर सम्मेलन समेत भनिने बेडहाइडे बैठक हेबेई प्रान्तको रिसोर्टमा आयोजना हुँदैछ। कारमा उडान गरिएका क्यामेराले जासुसी गर्न सक्ने आशंकामा टेस्लालाई प्रतिबन्ध लगाइएको बताइएको छ। टेस्लाको तेस्रो मोडलमा 8वटा क्यामेरा तथा मिलिटर वेब राडार र 12 अल्ट्रासोनिक सेन्सर जडान गरिएको छ। त्यस्तै अब रेल आउने प्रसङ्ग। रामायण सर्किटमा सञ्चालन हुने भारतीय रेल बिहिबार नेपालको धनुषाको जनकपुरधाम आउने भएको छ। भारत गौरव पर्यटक रेल नामक दिएको रेल भारतीय पर्यटक बोकेर मङ्गलबार साँझ भारतीय समय अनुसार साँझ 5:30 बजे नयाँ दिल्लीको सफदरजङ रेल स्टेसनबाट प्रस्थान भएको छ। सो रेलका भारतको अयोध्या नन्दीग्राम हुँदै बिहिबार जनकपुरधाम आउने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिएका छन्। जनकपुरधामबाट सीतामढी, बनारस, प्रयागराज, चित्रकूट, पञ्चवटी, रामेश्वरम, काञ्चीपुरम, भद्राचलम हुँदै उक्त रेल पुनः दिल्ली फर्कने बताइएको छ। त्यस्तै भयो अर्को समाचार। नेकपा एमालेका कार्यकर्ताहरूले मूल्यवृद्धिको विरोधमा कैलालीको धनगढीमा सरकारी गाडीहरू सञ्चालनमा अवरोध गरेका छन्। नेकपा एमाले सम्बद्ध नेउरा सोब्यू र राष्ट्रिय युवा सङ्घ नेपालले आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सरकारी सवारी साधन सञ्चालनमा अवरोध गरेका हुन्। युवाहरूले आन्दोलनका क्रममा सरकारी सवारी साधन चलाएर कार्यालय जाने कर्मचारीहरूलाई ठाउँ ठाउँमा रोकेर चाबी खोसिदिएका छन्। धनगढीको एलएन चोकमा धनगढी उपमहानगरपालिका, प्रदेशसभा सचिवालय, पूर्वाधार विकास मन्त्रालयका गाडी र 25वटा सरकारी मोटरसाइकल नियन्त्रणमा लिएको राष्ट्रिय युवा सङ्घ धनगढी नगर कमिटी संयोजक अभिषेक नाथले बताएका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पबाट 250 जनाको निधन भएको छ। कम्तीमा 150 जना घाइते भएका छन्। अफगानिस्तानको खोस्त सहरमा करिब 44 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको धक्का पाकिस्तान र भारतमा समेत महसुस भएको थियो। एकजना स्थानीय अधिकारीले बीबीसीसँग 250 जनाभन्दा बढीको ज्यान गएको बताएका छन्। क्षति योभन्दा पनि बढी भएको हुन सक्ने अनुमान गरिएको छ। यसको थप अपडेट आउने बित्तिकै हामी तपाईँलाई अपडेट गराउनेछौँ। त्यस्तै अब अर्को समाचार। दीर्घकालीन स्याहार केन्द्रमा पठाउन बाँकी रहेका नेपाली कामदार लैजान इजरायलले विकल्प खोज्न थालेको छ। नेपाल सरकार र इजरायल सरकारबीच भएको श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदारको रूपमा छनौट भएका 878 जना हालसम्म पनि जान पाएका छैनन्। छनौटमा परेका 1175 जना मध्ये यसअघि नै 297 जना नेपाली कामदार इजरायल गइसकेका छन्, तर बाँकी कामदार अझै जान नपाएका हुन्। इजरायलको परराष्ट्र मन्त्रालयका कर्मचारीले सेवा सुविधा बढाउनु पर्ने माग गर्दै लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। त्यस्तै अब अर्को समाचार। एमालेलाई पेल्ने कि नपेल्ने भन्ने विषयमा सहमति नहुँदा मोरङको ग्रामथान गाउँपालिका अध्यक्षको गाडी आफ्नै छोराले तोडफोड गरेका छन्। गाउँपालिका अध्यक्ष जयप्रकाश गक्षदार थारूले चढ्ने गाडी उनकै छोरा ज्योति गक्षदारले तोडफोड गरिदिएका हुन्। हिजो दिनभर गाउँपालिकाको बैठकमा बसेर निस्किएका बेला अध्यक्ष छोरा गक्षदारले बाउको निर्णयमा असहमति जनाउँदै तोडफोडमा उत्रिएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। ललितपुर महानगरपालिकाले सडकमा छाडिएका घाइते जनावरलाई अस्पताल लैजान एम्बुलेन्स सेवा सुरुवात गरेको छ। श्रेहाज केयरको सहकार्यमा महानगरले एम्बुलेन्स सेवा सुरुवात गरेको बताइएको छ। ललितपुरका मेयर चिरीबाबु महर्जनले बुधबार आयोजित कार्यक्रमबीच चाबी हस्तान्तरण गरेर सेवा सुरुवात गरेका हुन्। त्यस्तै अब अडियो सार्वजनिकको प्रसङ्ग। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच ठगी मुद्दामा पक्राउ परेका व्यवसायी इक्षराज तामाङलाई धरोटीमा रिहा गर्न 2 करोडको डिल भएको अडियो सार्वजनिक भएको छ। उक्त अडियो सार्वजनिक भएपछि छलफल गर्न कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आज न्याय परिषदको बैठक डाकेका छन्। न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रममा जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता पोखरेलबीच भएको टेलिफोन संवाद मङ्गलबार साँझ प्रसारण भएको थियो। झन्डै 10 मिनट लामो उक्त अडियोमा अधिवक्ता पोखरेलले न्यायाधीश कोइरालालाई त्यस्तो अवसर फेरि फेरि नआउने भन्दै धरोटीमा छाड्न आदेश दिन भनेका छन्। त्यसका लागि आफूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणादेखि काठमाडौँ जिल्ला अदालत पहिलो नम्बरका न्यायाधीशलाई पनि भन्ने आश्वासन दिन्छन्। सुरुमा आफ्नो जागिर जान्छ कि भनेर डराएका न्यायाधीश कोइराला उच्च अदालतमा पनि उनकै आदेश सदर गराउने अधिवक्ता पोखरेलको आश्वासनपछि सहमत हुन्छन्। सर्वसाधारणको 8 अर्ब ठगीको आरोपमा पक्राउ परेका तामाङलाई 2078 पुस 14 गते काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता पोखरेलबीच त्यसअघि नै लेनदेनको कुरा भएको देखिन्छ। उनीहरूबीच पछिको कुरा मिलेको देखिन्न। तामाङलाई थुनामा पठाउने आदेश न्यायाधीश कोइरालाले नै दिएका थिए। घुस डिल गर्ने अधिवक्ता पोखरेल नेकपा एमाले निकट हुन्। उनी नेपाल बारका कोषाध्यक्ष थिए। केपी शर्मा ओलीको संसद विघटन गरेपछि उनले ओलीका पक्षमा सर्वोच्चमा बहस गरेका थिए। उनी एमालेको कानुन विभागका सदस्य समेत हुन्। पोखरेल झापाका हुन्। त्यस्तै अब अर्को समाचार। बेलायतमा रेलवे कामदारका नेटवर्कले 3 दशकभन्दा धेरै समय यताको ठूलो हडताल सुरु गरेका छन्। रेलका यात्रुले भिडले मङ्गलबार अराजकताको सामना गर्न सक्ने बताएको छ। हडताल समाप्तिको लागि भएको वार्ता असफल भएको बताइएको छ। यसको लागि अर्थ रेल युनियनका 50,000 भन्दा बढी सदस्य यस हप्ता 3 दिनको लागि आफ्नो कामबाट बाहिरिएका छन्। रेल र लन्डन भूमिगत स्टेसन मङ्गलबार बिहान बन्द भएपछि मानिसलाई घरबाट काम गर्न वा अफिसमा वैकल्पिक मार्ग खोज्न बाध्य भएको बताइएको छ। लन्डनको बाहिरी भागमा बिहान 6 बजेदेखि बस स्टेसनमा मानिसको भिड फर्किरहेको थियो। यातायात सचिव ग्रान्ट साप्सले यस हडतालको निन्दा समेत गरेका छन्। त्यस्तै अब अर्को समाचार। हलिउड सुपरस्टार सलमान खानको आगामी फिल्म कभी ईद कभी दिवालीमा दक्षिण भारतीय अभिनेता राम चरण पनि देखिने भएका छन्। भारतीय सञ्चार माध्यम ई टाइम्सका अनुसार यस फिल्मको गीतमा रामचरण क्यामियो भूमिकामा रहनेछन्। सम्झीले निर्देशन गरेका हुन्। सलमानलाई रामचरणलाई भेटेर उक्त गीतमा क्यामियोको लागि अफर गरेका थिए। सलमान र रामचरणसँगै फिल्ममा पूजा हेगडे, सहनाज गिल, वेन्कटेश जसली गिल, पलक तिवारी र राघव जुयालको लगायतका कलाकारको अभिनय रहेको छ। सलमानको रामचरण र उनका बुवा चिरञ्जीवीसँग राम्रो सम्बन्ध रहँदै आएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।